यथार्थमा म स्वीकार्छु, कैयौँ लासका मासुहरूदेखि हड्डीहरू हामी जस्तो तान्त्रिकहरूले मै युज गर्छु।
हजुर नै युज गर्नुहुन्छ?
गर्छु, साधना गर्नुपर्छ, वीर मसान भूत प्रेतहरू खेलाउनुपर्छ, चाहिन्छ।
कतिमा किनेर ल्याउनु भयो हजुरले?
किन्नु पर्दैन, किन्नु पर्दैन, त्यो मानिसको तरिका मात्रै भिन्न हुन्छ होइन। सकेसम्म चाहिँ अझ न्वारन नगरेको बच्चा, 7 दिनको बच्चा, न्वारन नगरेको बच्चा, त्यसको हड्डी, यिनीहरूलाई त खोतल्छन् नि, गाडेका हुन्छन् नि, त्यसलाई खोतलेर त्यसको तान्त्रिक विद्याबाट गरिन्छ होइन। अब तपाईँलाई के भन्नु, म ग्यारेन्टी दिन्छु कि त्यो न्वारन नगरेको बच्चा 7 दिनको बच्चाको गाजल बनाउने हो भने तपाईँ कुनै पनि त्यो गाजल लाएर कुनै पनि मान्छेलाई सम्मान गर्न सक्नुहुन्छ। यो तान्त्रिक सिद्धि गर्नुभन्दा अगाडि पनि सानो टोक्रो मासु खाने गर्छन् र हड्डीहरू पनि गर्छन्।
मान्छेको मासु नै खान्छ अघोरीले?
खान्छन्, खान्छन्, अघोरीले खान्छन्, खान्छन्। अघोरीको सिद्धि त्यो नगरे। त्यसैले मैले चाहिँ 7 दिनको बच्चाको हड्डी छ मसँग चाहिँ।
ओहो।
होइन, हामी तपाईँहरूको
यदि कसैले पनि सोध्छन् कि मान्छेको मासु हड्डी खाने धर्म कुन हो भनेर भन्छन् भने त्यो हिन्दु धर्म हो भनेर हामीले भन्यौँ भने त्यो गलत नहोला। र विशेष गरिकन मैले यो कुरा गर्दै गर्दाखेरि फेरि यो मान्छेले चाहिँ हिन्दु धर्मको बदनाम गर्नको लागि भिडियो बनाउँदैछ भन्ने तपाईँलाई लाग्छ भने हामीले समाजमा जे कुरा देखिराखेका छौँ, हिन्दु धर्मभित्र जुन कुरीति, कुसंस्कार, कुप्रथा जुन कुरा देखिराखेका छौँ त्यसको विरुद्धमा मैले आवाज उठाएको हुँ। यहाँ कुनै हिन्दु धर्मलाई मैले नराम्रो भन्नको लागि होइन, तर त्यहाँभित्र भएका जति पनि अब उहाँहरूले कतिले त आवाज उठाउन सक्नुहुन्न यो विषयमा, तर के कुनै पनि मान्छेको कुनै पनि मासु खाने, हड्डी खाने के यो गलत कुरा होइन? यो अवश्य पनि गलत कुरा हो। अनि यस्तो कुराको लागि हामीले आवाज उठाउनुपर्छ भन्ने लागेर विशेष गरिकन यो भिडियो मैले बनाइराखेको छु। हामीले हेऱ्यौँ भने केही दिन अगाडि पशुपतिमा जब लास जल्दै गर्दाखेरि चाहिँ त्यहाँनिरबाट केही हड्डी मासु चाहिँ निकालेर बेचिएको अवस्था भन्ने कुराहरूलाई हामीले देखिराखेका थियौँ। विशेष गरिकन ती हड्डी मासुहरू चाहिँ कसले किन्छन्, कसले लैजान्छन् भन्ने विषयमा पनि कुरा आइसकेको अवस्था छ। र खुल्लम खुल्ला रूपमा यहाँ एकजना बाबाको मैले जुन भिडियो राखेँ, उहाँले पनि भन्नुभएको छ कि अघोरी बाबाहरूलाई सिद्ध हुने बेलामा, सिद्धि हुने बेलामा चाहिँ उहाँहरूले मान्छेको मासु खानै पर्छ भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। यो कस्तो किसिमको प्रथा हो, यो कस्तो किसिमको धर्म हो भनौँ, अझ यो कस्तो किसिमको चाहिँ एउटा डरलाग्दो एउटा समाजमा यो कुराले चाहिँ आज जरा गाड्दैछ। यस्तो कुराहरू हटाउने हो कि यो कुरालाई अझै मान्यता दिँदै राख्ने? विशेष गरिकन आज तपाईँसँग यो विषयमा बाइबलको दृष्टिकोण, बाइबलले के भन्छ यो बारेमा, के यो सही छ? मान्छेको मासु खानु, मान्छेको रगत खानु, मान्छेको हड्डी खानु, के यो बाइबलीय छ? र बाइबलको परमेश्वरले चाहिँ के कुरा सिकाउँछ यो बारेमा, के भन्छ बाइबलले, यो बारेमा बोल्छ कि बोल्दैन? आज हामी केही कुरा बाइबलीय दृष्टिकोणबाट हामी हेर्नेछौँ। विशेष गरिकन व्यवस्थाको पुस्तक 12:23 भन्छ, केवल रगत चाहिँ कदापि नखानु, किनकि रगत चाहिँ जीवन हो। हेर्नुहोस्, रगत चाहिँ जीवन हो, त्यो चाहे मान्छेको होस् चाहे त्यो पशुको होस्, रगत मनाही छ र तिमीहरूले मासुको जीवन, रगत चाहिँ जीवन हो र तिमीहरूले मासुसँग जीवन खानु हुँदैन। अर्थात् के हो त, हामीले के बुझ्यौँ भन्दा रगत खानु मनाही छ, चाहे त्यो जनावरको होस् चाहे त्यो मान्छेको होस् है, किनकि रगतमा जीवन छ। उत्पत्ति 9:6, जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। याद गर्नुहोस्, संसारमा भएका जति पनि मानिसहरू छन् ती सबै मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भएको हो।
यस कारणले गर्दाखेरि यदि कसैले पनि हामीले अरूको हत्या गर्दैछौँ है, हामीले हिन्दु धर्मभित्र भएका जति पनि साधु सन्त, जति पनि यी अघोर अघोरी, विभिन्न बोक्सी प्रथा भन्ने चलनहरू छन्, विभिन्न विभिन्न यी प्रथाहरू छन्, यस्ता यस्ता मानिसहरूलाई हामी देख्छौँ। कुनै कुनै ठाउँमा त मानिसहरूले के गर्छन् भन्दा त्यो मन्दिरमा है, त्यो मन्दिरमा मानिसहरूले मान्छेको नै बलिदान चढाउने गर्दछन्। कुनै पनि यस्ता देवी देवताहरू छन् हिन्दूभित्रमा, उनीहरूलाई मान्छेको नै बलिदान चढाउनु पर्छ। हेर्नुहोस् है, हामी सानो सानो हुँदाखेरि हामी खुब डराउँथ्यौँ। अलिकति यस्तो खालको बाबाहरू होइन आइराखेको हामीले देख्यौँ भने हामी एकदमै भाग्थ्यौँ, घरभित्र लुक्थ्यौँ। किन? किन भन्दाखेरि उनीहरूले चाहिँ मान्छेहरू लैजान्छन् भनेर चाहिँ हामी डराउँथ्यौँ। हेर्नुहोस् है, हामी किन चाहिँ हामी डराउँथ्यौँ भन्दाखेरि हामीले सुनेको है, अहिले सुनेको मात्रै होइन, एउटा न्युजमा तपाईँले हेर्नुभयो भने काठमाडौँको पनि एउटा चाहिँ मन्दिरमा, नेपालमा पनि एउटा मन्दिरमा चाहिँ मान्छेको बलिदान गरेको कुराहरू, इन्डियामा त कति हो कति होइन बलिदान गर्नुपर्ने कुराहरू हामीले देख्न सक्दछौँ। यस कारणले गर्दाखेरि चाहिँ यो एकदमै मान्छेलाई मारेर यसरी बलिदान दिनु भनेको यो एकदमै गलत कुरा हो, यो दुष्टबाट आएको कुरा हो। यस कारणले गर्दाखेरि मान्छेलाई हामीले मार्यौँ भने त्यो ठुलो पाप किन हुन्छ भन्दा, किनभने त्यो मान्छे परमेश्वरको स्वरूपमा बनिएको मान्छे, परमेश्वरको प्रतिरूपमा बनिएको मान्छे। यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु र बाइबलले के भन्छ भने, जसले मानिसको रक्तपात गर्छ, जसले मानिसलाई मार्छ, मानिसबाट त्यसको रक्तपात हुनेछ, त्यसबाट पनि है त्यसको प्राणलाई पनि लिइनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। यो चाहिँ उत्पत्ति 9:6 भन्छ। अब अर्को खण्ड हामी हेरौँ, उत्पत्ति 1:27 के भन्छ? यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यस कारणले गर्दाखेरि हामीले मान्छेको प्राण लिनु हुँदैन, मान्छेलाई बलिदान गर्नु हुँदैन। र यो मान्छेलाई बलिदान गर्न लगाउने चाहिँ यो चाहिँ भूत प्रेत दुष्ट शैतानको काम हो। म पछि तपाईँलाई त्यो खण्ड पनि देखाउने छु। प्रेरित 15:20 यसरी भन्छ, तर तिनीहरूलाई यी कुरा लेखिदेऊ कि तिनीहरू मूर्ति पूजाको अशुद्धताबाट, अब तपाईँ र मलाई होसियार यहाँ गराउँदछ। यस्तो खालको धर्ममा तपाईँ हुनुहुन्छ, यस्तो खालको कुप्रथामा, कुसंस्कारमा, कुरीतिमा तपाईँ हुनुहुन्छ भने आज नै म तपाईँलाई भन्न चाहन्छु, तपाईँ त्यहाँबाट बाहिर आउनुहोस्, त्यहाँबाट निस्कनुहोस्। तपाईँ नामले मात्रै धर्ममा हुनुहुन्छ, तर तपाईँको कामद्वारा त्यहाँ भएका कुसंस्कार कुरीतिले तपाईँलाई झन् झनै दरिद्र बनाउँदैछन्, झनै झनै पापमा तपाईँ कुरा गर्नुहुन्छ धर्मको, तर तपाईँ दिनानुदिन पापमा फस्दै हुनुहुन्छ। यदि तपाईँ पनि यस्ता खालका धर्मभित्र हुनुहुन्छ भने है। अब बाइबलले यहाँ भनेको छ, तर तिनीहरूलाई यो कुरा लेखिदिउँ कि तिनीहरू मूर्ति पूजाको अशुद्धताबाट अलग रहून् र व्यभिचारबाट, घोक्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट अलग रहून्। हेर्नुहोस्, यस्तो खालको कुराहरूबाट हामी अलग्गै हुनुपर्छ, हामी जोगिनुपर्छ है। रगतबाट अर्काको, अब पशुको त हामीले रगत खानु हुँदैन भने झन् मान्छेको रगत त हामीले खानु हुँदैन है। यस कारणले गर्दाखेरि यो खालको कुरामा तपाईँ हुनुहुन्छ भने तपाईँ यसै समय यसै घडी नै तपाईँ बाहिर आउनुहोस्। व्यवस्था 28:53 अनुसार यो चाहिँ श्राप हो। यो हेर्नुहोस् है, यो चाहिँ श्राप हो यो है। किनभने मानिसहरूले अनाज्ञाकारी गरेको कारणले गर्दाखेरि मान्छेमा आएको श्राप हो यो। लेखिएको छ, घेरामा परेको समय तिमीहरूका शत्रुहरूले दिने कष्टले गर्दा परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएका सन्तान आफ्नै छोराछोरीको मासु पनि तिमीहरूले खानेछौ। हेर्नुहोस्, जब मान्छेलाई त्यो सबै कुराहरूबाट समस्यामा घेरिन्छ नि, परिन्छ नि, त्यसपछि आफ्नै छोराछोरीहरूलाई पनि मानिसहरूले बलिदान गर्छन्। आज यही कुरा देखिराखेको छ कि मानिसले मानिसकै छोराछोरीहरूलाई बलिदान गरिराखेको छ है।
त्यो पापको त्यो चङ्गुलमा मानिसहरू दिनानुदिन बढ्दैछ, बढ्दैछ, खिच्दैछ, त्यो मान्छेमा बोझ आउँदैछ। यस कारणले गर्दाखेरि आज तपाईँलाई म भन्न चाहन्छु, तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ र तपाईँ यस्तो धर्मभित्र तपाईँ हुनुहुन्छ भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ। हामीले कतिपल्ट भनिराखेको हुन्छौँ होइन, हामीले सुनाइराखेको हुन्छौँ, तर हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरू यो कुरामा मनन गर्नुहुन्न, विचारै गर्नुहुन्न होइन। यिनीहरूले चाहिँ धनको लागि, के भन्छ, डलरको लागि, चामलको लागि यिनीहरूले प्रचार गर्दैछन्। होइन मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, होइन। याद गर्नुहोस् न, के मान्छेको बलिदान गर्नु सही हो? तपाईँ यसलाई सही भन्नुहुन्छ भने ल ठिक छ है, ठिक छ। तपाईँले कुनै पनि व्यक्तिको, मान्छेको चाहिँ मासु खानु, रगत खानु, तपाईँको धर्मले, तपाईँको ती गुरुहरूले सिकाइराखेको कुरो के तपाईँलाई सही लाग्छ? यदि सही व्यक्ति हो भने सही कुरा सिकाउँथ्यो नि, होइन र? सही कुरा सिकाउनु पर्ने हो भने तपाईँको आफ्नै गुरुले, तपाईँको आफ्नै धर्म गुरुले यस्ता खालका कुराहरू सिकाउँदैछन् भने के तपाईँलाई सही लागिराखेको छ? अनि यो कुरालाई तपाईँले विरोध किन गर्न सक्नुहुन्न, आवाज किन उठाउन सक्नुहुन्न भन्ने कुरा हो है। र अर्को कुरा, यो एकदमै जघन्य अपराध हो, जघन्य पाप हो यो। अनि यसले तपाईँ जस्ता व्यक्तिलाई, जो तपाईँ एकदमै बुझ्ने जान्ने व्यक्ति हुनुहुन्छ, तपाईँ जस्तो व्यक्तिलाई, तपाईँ यही धर्मभित्र तपाईँ रहनुभयो अन्तिमसम्म, जीवनको अन्तिमसम्म तपाईँ यो ठाउँमा रहनुभयो भने तपाईँको अन्त्य निश्चित छ। त्यो पनि कहाँ? नरकको आगोमा। त्यो कुरा मैले भनेको होइन, त्यो कुरा बाइबलले भनेको छ। प्रकाश 21:8 पदमा, तर डरपोकहरू, डरपोक भनेको के हो? विश्वास गर्ने व्यक्ति, विश्वास गर्न एकदमै डर मान्नेहरू, अविश्वासीहरू, विश्वास नगर्नेहरू, येशू ख्रीष्टलाई विश्वास नगर्नेहरू, अनि घिनलाग्दा भएकाहरू है, घिनलाग्दा भएका, घिनलाग्दा काम गरेपछि घिनलाग्दो त हुन्छै हुन्छ। अनि हत्याराहरू, हेर्नुहोस् है, अर्काको हत्या गर्नेहरू, अनि व्यभिचारीहरू है, व्यभिचार गर्दै हिँड्नेहरू, जादुगरहरू, जादुगरहरू पनि यो के भन्छ क्याटेगोरीमा पर्छ, यो समूहमा पर्छ है। जादुगरहरू, जादुगर गर्नु पनि पापको कुरा हो। अनि मूर्ति पूजा, परमेश्वरलाई पुज्न छोडेर, साँचो ईश्वरलाई पुज्न छोडेर रुखमा, ढुङ्गामा, मुढामा, पानीमा, ग्रह नक्षत्रमा आदि इत्यादिमा हामी भन्छौँ नि होइन, हामीले सुनेको नि होइन, हाम्रो दाजुभाइ हिन्दू दाजुभाइ दिदीबहिनीले भन्नुहुन्छ परमेश्वर चाहिँ जता पनि हुनुहुन्छ। हो, ठिक छ, परमेश्वर जता पनि हुनुहुन्छ, म पनि मान्छु त्यो कुरालाई, यत्र तत्र सर्वत्र परमेश्वर ईश्वर जता पनि हुनुहुन्छ। तर त्यो भन्दैमा तपाईँले ईश्वर जहाँ पनि हुनुहुन्छ भनेर गुको डल्लोमा ईश्वरले खोज्ने हो त? हजुर, तपाईँले जहाँ पनि परमेश्वर हुनुहुन्छ भनेर तपाईँले माटोको डल्लामा ईश्वरले खोज्ने हो? होइन नि। वास्तवमा ईश्वरले आफूलाई कहाँ बस्नको लागि बनाउनु भएको छ भन्ने कुरालाई पनि त हामीले विचार गर्नु पर्यो नि, होइन र? अनि त्यो चाहिँ के रहेछ त, कहाँ बस्नु हुँदो रहेछ भन्दाखेरि पहिलो कोरिन्थी 3:16 भन्छ है, हाम्रो हृदयमा नै उहाँ बस्न चाहनुहुन्छ, अथवा हाम्रो हृदय जीवनलाई नै उहाँले चाहिँ मन्दिर बनाउनु भएको। हामी थुप्रै मन्दिरहरू गइराखेको कुरा, धाइराखेको कुरा हामी देख्छौँ नि, होइन? तर तपाईँभित्र नै ईश्वर हुनुहुन्छ। त्यहाँनिर चाहिँ आचीको डल्लोमा होइन, माटोको डल्लोमा होइन, त्यो रुखमा तपाईँले ईश्वरलाई खोज्नु पर्दैन, तर तपाईँभित्र नै ईश्वर हुनुहुन्छ। तपाईँभित्र हुनुभएको परमेश्वरलाई चिन्ने प्रयास गर्नुहोस् है। तपाईँभित्र हुनुभएको ईश्वरलाई, परमेश्वरलाई तपाईँले खोज्ने प्रयास गर्नुहोस्। आमेन। म तपाईँलाई आशिष बोल्दछु तपाईँको जीवनमा। यहाँनिर भनेको छ कि मूर्ति पूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। अनि यो चाहिँ दोस्रो मृत्यु हो भनेको छ। अब यो दोस्रो मृत्युमा तपाईँ पुग्दा नपुग्दै तपाईँले के गर्नुपर्ने हुन्छ? विश्वास गर्नुपर्ने हुन्छ। तपाईँले विश्वास गर्नुभयो भने है, तपाईँले अब यो संसारमा चाहिँ तपाईँले यो संसारमा तपाईँ हुँदै गर्दाखेरि चाहिँ तपाईँले परमेश्वरलाई चाहिँ विश्वास गर्नुभयो होइन, तपाईँले आफ्नो जीवन हृदयमा चाहिँ उहाँलाई स्वागत गर्नुभयो भने तपाईँको जीवनमा उहाँ आउनुहुन्छ, तपाईँको सबै अपराधहरूलाई क्षमा गर्नुहुन्छ र तपाईँलाई सदा सर्वदाको लागि उहाँले आफ्नो सिंहासनमा होइन, उहाँको स्वर्गीय राज्यमा तपाईँलाई लैजानुहुनेछ।
प्रभुले तपाईँलाई आशिष देऊन्। मैले यो भिडियो बनाउनुको कारण तपाईँलाई तपाईँको धर्म जो तपाईँ आस्था विश्वासमा हुनुहुन्छ त्यो त मैले घृणा गर्नको लागि होइन, तर त्यहाँभित्र पनि भएका कुरीतिको कारणले गर्दाखेरि, कुसंस्कार र त्यस्ता खालका गलत कुराको कारणले गर्दाखेरि है, तपाईँ पनि त्यही मान्छेलाई विश्वास गर्ने र त्यही कुरालाई पछ्याउने भएको कारणले गर्दाखेरि तपाईँको पनि अन्त्य चाहिँ नजिकै छ र तपाईँको अन्त्य नहोस् र त्योभन्दा अगाडि नै ख्रिस्टमा आउन सकोस् भन्ने मेरो कुरा हो है। मैले यहाँ यो विरोध गर्नको लागि बनाएको भिडियो होइन। यदि तपाईँलाई यो भिडियो मन पर्यो र केही न केही कुरा तपाईँलाई अझै चित्त बुझिराखेको छैन भने तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। हस्, धन्यवाद। जय मसीह।